कुकुरलाई घिउ नपचे जस्तो नेपालीहरूलाई पनि कुनै अरू देशहरूले राम्रो गरेको पच्दै पच्दैन। 2015 सम्म जापानदेखि कोरिया जानको लागि एकदमै गाह्रो थियो अरे। किन भन्दाखेरि टुरिस्ट भिजामा गएर उहाँदेखि कोही पनि फर्केरै नआउने केसहरू धेरै भएर एकदमै कडा बनाएको थियो अरे। त्यस पछाडि 2015 पछि चाहिँ अलिकति लुज बनाएर जो पनि जान मिल्ने, नर्मली हजुरले ब्याङ्क ब्यालेन्स 50,000 देखाएर प्लेन टिकट र होटल बुकिङ गर्नुभएको छ भने नर्मली भिजा लाग्थ्यो, सजिलैसँग भिजा लाग्थ्यो। म पनि जापान आएको एक वर्ष नहुँदै कोरिया घुम्न गएको थिएँ। तर अहिले फेरि टुरिस्ट भिजामा गएर फर्केरै नआउने, उतै भाग्ने, यस्ता यस्ता नचाहिने नचाहिने कुराहरू गरेर अहिले फेरि एकदमै टाइट गरेको छ फेरि नेपालीहरूको लागि। अफिसियल साइटहरूमा त खासै लेखेको छैन, ब्याङ्क स्टेटमेन्ट मात्रै देखाउनु भनेर लेखेको छ। अहिले केस बाई केस 10 लाखसम्म मागेको रहेछ कतिजना मान्छेहरूलाई। हजुरहरू एक दुई पटक पहिले कोरिया जानुभएको छ भने त्यस्तो प्रब्लम हुँदैन, तर हजुरहरू फर्स्ट टाइम जाँदै हुनुहुन्छ र हजुरले यहाँ कसैलाई होस्याउनी राख्नु भएन भने हजुरहरूको ब्याङ्क ब्यालेन्स 10 लाखसम्म माग्ने रहेछ अहिले, त्यतिसम्म टाइट गरेको छ। त्यही भएर नेपालीहरूलाई कहिले पनि राम्रो चिज पच्ने भएन। हामी नेपालीहरूलाई कोरिया जस्तो देशले यति सजिलै टुरिस्ट भिजा दिएको थियो, त्यो पनि नेपालीहरूले पचाउन सकेनन् र अहिले यत्रो दिमाग खराब भयो। अहिले कतिजना कोरिया घुम्न जाने घुम्न जाने भन्दैछन्, तर ब्याङ्क ब्यालेन्स 10 लाख देखाउनु पर्ने, जो कोहीले कहाँ देखाउन सक्छ त्यस्तो कुरा। कुनै पनि देशले हामीलाई ट्रस्ट, विश्वास गरेर भिजा दिएको छ भने त्यो विश्वास नतोडौँ कि। किन राम्रो कुरा पच्दैन हामी नेपालीलाई? त्यति नै जान मन छ भने नेपाल फर्केर इपिएस पढेर कोरिया गए भइहाल्यो नि। भागेरै काम गर्नुपर्छ, लुकेरै काम गर्नुपर्छ। लुकेर काम गरेर कहिले भेट्टाउँछ कहिले फर्काउँछ भन्ने थाहा नहुँदा नहुँदै पनि कति कति घिउ नपचेको हामीलाई अचम्म लाग्छ सुन्दा पनि। यस्तै केसहरूले गर्दा हाम्रो नेपालीको इज्जत कहिल्यै हुने भएन। कहिलेकाहीँ त विदेशमा गएर नेपाली हुँ भन्न नि लाज लाग्ने अवस्था आउन लागिसक्यो। बिजोग छ बिजोग।